तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने,
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त। सभामुखको रुलिङ मान्नु भएन भने त संसदबाट निलम्बन गरिदेलान्, चेतावनी नै दिनुभएको छ आज, निलम्बनको लागि तयार हुनुहुन्छ।
ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठिक छ त, त्यो ठिक छ त। हामी रेडी छौँ, रेडी छौँ, रेडी छु म त। संसदको विधि र विधानका लागि होइन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ।
अनि
गर्नु भने आज गर्नु भने त खोइ गर्नु भएन।
अर्को चाहिँ
फेरि तपाईँ नचाहिने नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ।
हाम्रो धेरै
फेरि उल्टो उल्टो कसरी भाइरल पार्ने दिदीलाई भनेपछि नलाग्नु, त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ भोलिदेखि।
ल हाम्रो
हामीले तोडफोड गऱ्यौँ कि होइन, तपाईँको अपशब्द बोल्यौँ कि होइन, कसैमाथि केही गऱ्यौँ कि, हामीले एउटा पर्चा देखाएर हाम्रो यो छ माग, यो छ विरोध, यो यहाँनिर असहमति छ भन्न पाइँदैन। के हो यो? यो सदन भनेको हाम्रो तपाईँको चाहिँ के अरे सार्वभौम नेपाली जनताको आवाज उठाउने सदन होइन यो।
अनुशासन विभाग हुन्छ अरे, अनुशासन विभागबाट यसको अनुसन्धान भइरहेको छ, अनुशासनभित्र उहाँ बस्नुभयो कि भएन होइन। अब यो फेरि
खरपष्ट भइसक्यो, के अनुशासनमा बस्न हो त्यो?
होइन, त्यो छरपष्ट भएको कुरालाई पनि त अनुसन्धान त हुनु पर्यो नि त होइन। हामी चाहिँ कानुनको कुरा गर्ने होइन, तर त्यो छरपष्ट भएको कुरालाई चाहिँ अनुसन्धान नगर्ने भन्ने हुँदैन। पहिला त्यसको अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि उहाँ गलत हो कि होइन के हो भन्ने कुराको त्यसको प्रमाण भइसकेपछि, प्रमाण चाहिँ पुष्ट भइसकेपछि, अहिले अपुष्ट छ, अब त्यसलाई पुष्ट गरेर अनि चाहिँ के कसरी त्यसलाई कारबाही हुने
जस्तो उहाँ विवाहित भएको र श्रीमती जापान भएको अहिले ती महिलासँग चाहिँ अनैतिक सम्बन्ध भन्ने नै कुराहरू कैयौँ आइरहेका छन्। यदि त्यस्तो हो भने चाहिँ त्यस्ता मान्छे यो गरिमामय संसदमा बस्न लायक हो कि होइन?
होइन। त्यो अनैतिक कार्य गर्ने त कोही पनि चाहिँ यहाँ बस्नलाई चाहिँ त्यो उहाँहरूलाई दिँदै दिँदैन क्या। त्यो उहाँहरूको नैतिक त्यो पतन भएर जुन भइसकेको छ समाजमा, त्यस्तो मान्छेहरूले हुनु त्यो त हुँदैन।
राइट टु रिकल हुनु पर्यो।
त्यो त आशिका तामाङमा पनि लागु हुँदैन र तपाईँमा पनि कसैलाई पनि यो सदन यो सिंहदरबारभित्र छिर्ने कोही पनि चोर फटा छ भने उसलाई समातेर लैहाल्नुहुन्छ। यो चाहिँ मैले जनताको मुद्दा उठाउँदाखेरि भोलि चाहिँ जायज कुरालाई मैले चाहिँ त्यसको प्रश्न उठाउँदाखेरि होइन, मैले जनतालाई साथ दिनँ भने त भोलि त जनताले मलाई त थुक्ने मात्रै होइन निकालेरै फालिदिन्छन् होइन। त्यो कुरा त मैले जनताको साथमा हरदम आशिका तामाङ्ग हिजो पनि थियो, आज पनि थियो र भोलि सास यो फेरिरहेको सास नगइकन आशिका तामाङ्ग सधैँभरि हरदम रहिरहन्छ।
बरु माननीय पद छोड्ने तर जनताको मुद्दा बोल्न नछोड्ने, बरु माननीय पद छोड्ने जनताको मत
हजुर, यो पद तपाईँ यो पदको पछि नलाग्ने, आशिका तामाङ्ग पदको पछि कहिले लागेकै छैन कि फेरि कताको पदको कुरा गर्नुहुन्छ फेरि?
होइन, कारबाही गर्लान् भनेर डर देखाउँछन्।
ए तेरि नेपाली नागरिकको हिसाबले होइन, सार्वजनिक एउटा नेपाली नागरिकको हिसाबले म सदैव हरदम तपाईँहरूको इभन यो टेन्ट बनाउँदा नि म एकदम ह्याप्पी छु।
गृहमन्त्री पनि वहीँ हुनुहुन्छ अहिले होइन।
गृहमन्त्री र प्रधानमन्त्री
विशेष गरी यो सुकुम्बासीको बारेमा होइन, लिपुलेकको बारेमा, यो चाहिँ नि विदेशी ऋणहरू होइन, तपाईँको चाहिँ नि के अरे को बारेमा यावत कुराहरू छन्। त्यसको बारेमा हामीले प्रश्नहरू उठाएका छौँ, त्यसको उत्तर हामीले पाएको छैनौँ। अन्त उहाँहरू आउनुहुन्न, त्यसले गर्दा उहाँहरूलाई सरकारलाई चाहिँ सदनप्रति जिम्मेवार बनाउन खोज्या हो। प्रत्येक दिन नै रहन्छ मेरो, भोलि पनि रहन्छ हाम्रो।
तपाईँहरू विरोध गरिरहने, उहाँहरू नआइरहने, अब यो सिलसिला
त्यो जनताले मूल्याङ्कन गर्छ नि, को गैर जिम्मेवार रहेछ होइन भन्ने कुरा। अहिलेको चाहिँ तपाईँको सरकार पक्ष कतिको गम्भीर रहेछन् भन्ने कुरा, संसदप्रति उत्तरदायी छन् छैनन् भन्ने कुरा, त्यो त मूल्याङ्कन भइरहेछ नि, छैन?
तर नियमावलीले उहाँहरूले नियमावलीलाई नै टेकेर भन्नुहुन्छ फेरि।
र हिजो अस्तिको दिन हिजोदेखि धेरै भनौँ न 2-4 दिनदेखि दबाब दिँदा दिँदा आज चाहिँ तपाईँको बल्ल 2-4 जना मन्त्रीहरू आउनुभएको थियो। त्यो पनि फेरि उत्तर के अरे प्रश्न राख्न नपाउने भन्ने हिसाबले सभामुखज्यूले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ हामीले।
अब तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने,
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त। सभामुखको रुलिङ मान्नु भएन भने त संसदबाट निलम्बन गरिदेला, चेतावनी नै दिनुभएको छ आज, निलम्बनको लागि तयार हुनुहुन्छ।
ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठिक छ त, त्यो ठिक छ त। हामी रेडी छौँ, रेडी छौँ, रेडी छु म त, रेडी छौँ हामी। जनताको लागि, जनताको तपाईँको चाहिँ सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि होइन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ।
अनि
गर्नु भने आज गर्नु भने त खोइ गर्नु भएन।
अर्को चाहिँ यहाँले हिजो संसदीय समितिमा, खास गरेर सुनवाई समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी र यहाँहरूलाई सहभागी गराइएन भन्ने थियो।
हो, छैन छैन छैन।
त्यो सुरुमा संसद गठन हुँदाखेरि पनि यहाँहरूले माग्नु भएको थियो कि के थियो?
थियो त्यतिखेर पनि भनेको थियौँ हामीलाई संसदीय सुनवाई समितिमा पनि छैन, यो विभेद भइराखेको छ। अब सभामुखज्यू एउटा दलबाट आउनुभएको हो, तर सभामुख भइसकेपछि उहाँको तपाईँको चाहिँ चरित्र, उहाँको आचरण, उहाँको अभिव्यक्ति र व्यवहार सबै साझा हुनुपर्छ।
उहाँ मेरो पनि तपाईँको चाहिँ के अरे श्रम संस्कृति पार्टीको पनि सभामुख हुनुहुन्छ भन्ने हिसाबले उहाँको बोली र व्यवहार हुनु जरुरी छ।
यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया चाहिँ के भयो, यहाँहरूको दृष्टिकोण चाहिँ के हो?
हामी भनेको संसदीय दलको नेता हो होइन, संसदीय दलको नेतालाई 2 मिनट बोल 3 मिनट बोल भनेर हुन्छ? हुँदैन। त्यो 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 खालको अभ्यास छैन
यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया जसरी अगाडि बढ्यो नि, एक दिनमा प्रधान न्यायाधीश नियुक्त हुने, बारले लालटिन बालेर सर्वोच्चमा न्याय खोज्ने, कामो प्रधान न्यायाधीशले दिएको आदेश कार्यान्वयन नहुने, कर्मचारीहरू भाग्ने, यो चाहिँ के भइराखेको छ?
हो। सबै यो त्यही त, यो विधिबाट चलेको छैन, विधिबाट चलेको छैन, कहीँ न कहीँ बिग्रेको छ होइन, त्यहाँभित्र पनि कहीँ न कहीँ बिग्रेको छ, त्यसले गर्दाखेरि हो त्यो चिज।
यो विधि र थितिमा ल्याउनको लागि श्रम संस्कृतिको यहाँहरूको योगदान के हो?
हाम्रो ठुलो योगदान त्यही भएर दैनिक आन्दोलन गरिरहेको संसदभित्र सभ्य शिष्ट भाषामा, सभ्य शैलीमा, शिष्ट तरिकाले
अब संसदमा आन्दोलन गर्दा पनि सुनवाई भएन भने चाहिँ के यार?
होइन आन्दोलन गरिरहन्छौँ नि त, नेपाली जनताले मूल्याङ्कन गरिरहन्छन् होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
नैतिकता वहन गरौँ सबैजना होइन, हामी नैतिक प्राणी हो, सामाजिक प्राणी हो, सामाजिक उत्तरदायित्व हुन्छ हाम्रो, पदीय उत्तरदायित्व हुन्छ, आफ्नो कर्तव्य पुरा गरौँ अनि मात्रै अधिकारको दाबी गरौँ होइन। त्यो चिज हो।
सभामुखले तपाईँहरूलाई अभद्र व्यवहार गरेको भन्नुभयो नि सभामुख।
कसले कहाँ हामीले तोडफोड गऱ्यौँ कि होइन, तपाईँको अपशब्द बोल्यौँ कि होइन, कसैमाथि केही गऱ्यौँ कि? हामीले एउटा पर्चा देखाएर हाम्रो यो छ माग, यो छ विरोध, यो यहाँनिर असहमति छ भन्न पाइँदैन। के हो यो? यो सदन भनेको हाम्रो तपाईँको चाहिँ के अरे सार्वभौम नेपाली जनताको आवाज उठाउने सदन होइन यो, त्यो चिज हो नि। हामीले कहाँ कुन अशिष्ट शैलीबाट के गर्यौँ त?
त्यो प्ले कार्ड, खास गरेर त्यो प्ले कार्ड पर्चा बोकेर संसदमा जान पाइँदैन भन्ने कुरालाई इङ्गित गर्नु,
हामी कहाँ लेखेको छ त पाइँदैन भन्ने? नियमावलीमा कहाँ लेखेको छ?
सभामुखले रुलिङ गर्नुभयो भनेपछि त त्यसो
सुन्नु न, कहाँ लेखेको छ त पर्चा नलगी जाने भनेर चाहिँ ल्याउनु पाउँदैन भनेर? त्यो नचाहिने नियम लगाएर हुन्छ गोजीको?
सभामुखले गोजीकै नियम लगाउनु भयो यसमा
कहाँ लेखेको छ त? होइन पाउँदैन भनेर लेखेको छ, कहाँ छ भन्ने देखाइदिनु नि त मलाई।
होइन? त्यो तर्क गर्दा त फेरि पाइन्छ भनेर कहाँ लेखाएको छ भन्ने पनि कुरा होला।
त्यो त पाइँदैन भनेर लेखेको छैन होइन, त्यसले गर्दाखेरि हामीले गरे हो।
भन्दै गर्दाखेरि तपाईँको धारणा चाहिँ के हो विदेशमा?
निर्यात कहाँ गर्ने रे? बाँदर, विदेशको बाँदर चाहिँ कहाँ यता लिएर आउनु फेरि?
होइन हो, यहाँबाट बाँदर चाहिँ विदेश निर्यात
होइन, बाँदरको चाहिँ यो हाँस्ने कुरा होइन, किनभने कृषकहरू, प्रत्येक कृषकहरू चाहिँ 77 जिल्लामै कृषकहरू रोएर बसेको अवस्थामा छ। किन भन्दा चाहिँ यो बाँदर बँदेल ले चाहिँ कस्तो भन्दा चाहिँ एकदमै आतङ्क फैलाइरहेको छ, यो मलाई पनि थाहा छ। तर यसको व्यवस्थापन मार्नु चाहिँ होइन, यसलाई चाहिँ हामीले दीर्घकालीन चाहिँ उपायबाट चाहिँ यसको व्यवस्थापन गरिनुपर्छ र राज्यले यो कुरालाई चाहिँ ध्यान जाओस् भनेर भोलि मैले बाँदरको विषयमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ मैले एक पाना लेखेर लिएर आएको छु र म समय माग्दैछु हाम्रो सचेतकज्यूसँग, त्यो भनेर भन्न चाहन्छु। अरू भन्नु त
जस्तो यो पहाडी क्षेत्रमा
त्यही त के गर्ने त?
खास यसको चाहिँ यो अब यो हामीले बाँदरलाई हाम्रो परापूर्वकालबाट बाँदरलाई तर्साउने काम पनि भइसक्यो, बाँदरको त्यो पटका पड्काएर तर्साउने त्यो कुरा नि भइसक्यो, हरेक कुरा तर्सिसक्यो। यहाँ बाँदर तर्सिँदैन तर जनता चाहिँ तर्सिने अवस्थामा छ के। अब मैले नमार नमार भन्ने पनि अब मार्ने अवस्थामा उपाय नै केही नभएपछि त त्यो अब अन्तिम अवस्था आइसक्यो। त्यसैले म सरकारलाई के ध्यान आकर्षण गराउन लाउँछु भने यो यसको मुख्य यसको दीर्घकालीन समस्याको समाधान भनेको चाहिँ यसलाई चाहिँ इलेक्ट्रिकल सोलारले, यो घाम त यत्तिकै यसको खेर गइरहेछ, घाम यसरी लगाइरहेछ नि होइन, यसको चाहिँ प्रयोग हुनु पर्यो। सोलारबाट चाहिँ लो भोल्टेजमा चाहिँ तपाईँको तारबार गरिनुपर्छ। त्यो तारबार गर्दाखेरि के हुन्छ भन्दा चाहिँ यो दुख्यो फेरि, अनि त्यसपछि यो तारबार गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको लो भोल्टेजको सोलार सिस्टमबाट चाहिँ मर्दैन, त्यो जनावरहरू मर्दैन, उनीहरू एकछिन बिहोस हुन्छन्। अनि एकछिन बिहोस भएपछि नेक्स्ट टाइमबाट उनीहरू त्यो रिपिट गरेर चाहिँ त्यो जनावरहरू बाँदर बँदेलहरू त्यो नजिक वरिपरि जानै मान्दैन, तर्सेर के उनीहरू डरले, त्यो किसिमको डर चाहिँ पैदा गर्ने भनेकै सोलार चाहिँ फेन्सिङ भन्छ यसलाई चाहिँ तपाईँको इङ्ग्लिसमा, अथवा इलेक्ट्रिकबाट पनि हामीले चाहिँ गर्न सकिन्छ, इलेक्ट्रिकल फेन्सिङ पनि भनिन्छ। त्यसरी चाहिँ हामीले चाहिँ यो मैले 15 वर्ष म जर्मनी बस्दाखेरि चाहिँ प्रत्येक फेरि यहाँ धेरै धेरै नेपालीहरू त धेरै बाठो हुनुहुन्छ नि यो कुरामा त फेरि होइन, एकदमै तँलाई थाहा छ नेपालको भूगोल चिनिया छस् भने चिनिया छ आशिका तामाङले नेपालको भूगोल मजाले चिनिया छ।
अनि मान्छेहरूलाई खतरा हुँदैन यसबाट?
नेपालको भूगोल भनेको पहाडी इलाका मात्रै होइन, नेपालमा तराई छ, जहाँ गर्न मिल्छ एटलिस्ट त्यहाँ त सुरुवात गर्नु पऱ्यो नि त। तराईमा मिल्छ, भित्री जुन मधेसहरू छ त्यहाँ गर्न मिल्छ, पहाडीमा अर्कै सोचौँला, पहाडमा हामीले के अरे तपाईँको काडे तारबारहरू लगाउँला होइन, जहाँ गर्न मिल्छ त्यहाँ त हामीले सुरुवात त गर्न सक्छौँ नि होइन। जहाँ फाँटहरू छ, जहाँ चाहिँ टारहरू जस्तै छ, जस्तो म बस्ने ठाउँ चाहिँ रिचोक टार होइन, त्यस्तो टारहरू धेरै टारहरू छ नि त, टारहरूमा गर्न सकिन्छ। जहाँ गर्न सकिन्छ हामीले चाहिँ इलेक्ट्रिक फेन्सिङ चाहिँ यो चाहिँ दीर्घकालीन चाहिँ उपाय हो भन्न चाहन्छु। अब यो के अरे यो पुत्ला सुत्ला बनाएर बाला तर्साउने अनि त्यो तपाईँको पटाका पड्काउने यो जुन उपाय छ यो चाहिँ एकदम पुरानो उपाय हो। यसले चाहिँ अस्थायी मात्रै हो नि यो, त्यस्तो तर्सेर चाहिँ जाँदैन पुरै रूपमा।
होइन, यो गर्भपतन गराउनेदेखि लिएर अनेक यो छन् नि अहिले अब
बन्ध्याकरण, अब हुँदा हुँदा बाँदरको पनि गर्भपतन हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ, के कुरा गर्नुहुन्छ
बन्ध्याकरण
बन्ध्याकरण, बन्ध्याकरण।
पत्रकारज्यू पनि फेरि अचम्मको हुनुहुन्छ।
बाँदर ठुलो कि मान्छे ठुलो भन्दै हुनुहुन्थ्यो एकजना माननीयले, बाँदर ठुलो कि मान्छे ठुलो हो?
हजुर हजुर, सुन्नुहोस् है, यो धरती सुन्नुहोस्, बाँदर पनि ठुलो हो, मान्छे पनि ठुलो हो मेरो नजरमा।
ल मान्यज्यू,
Because उहाँहरूमा जुन किसिमको चाहिँ एउटा भगवान् ईश्वर हुनुहुन्छ, त्यो भित्र हामी पनि हुनुहुन्छ, हामी पनि छौँ होइन। त्यही भएर म के भन्न चाहन्छु भन्दा चाहिँ यहाँ कोही हामी मात्रै तर्सिने होइन नि, उनीहरूलाई पनि त तपाईँको के भन्छ अरे जङ्गलबाट निस्किएर तपाईँको चाहिँ कृषकहरूको खेत खेतमा जाँदाखेरि त उनीहरूलाई नै डर छ नि हामीलाई आएर मार्छ कि भन्ने होइन। उता के तपाईँ बदलले मान्छे मारिरहेको छ, नमारे होइन नि। तपाईँको काभ्रेमा आजभन्दा 2-3 हप्ता अगाडि मान्छे बँदेलले मान्छे मारेको छ होइन। यो त दुईजनालाई त्रास छ, तर ब्यालेन्समा सन्तुलनमा लैजानुपर्छ व्यवस्थापनको हिसाबले, त्यो भन्न चाहन्छु। यो र यो समस्याको हल गर्नलाई तपाईँहरूलाई म यहाँबाट सुनाउन चाहन्छु, प्रधानमन्त्रीज्यूले चाहिँ अगाडि बढिसक्नु भएको छ। यसको बाँदरको मुख्य यो हाम्रो जो अध्ययन गरिरहनु भएको छ अहिलेसम्म, यता त्रिचन्द्र कलेजबाट गर्नुभएको थियो, उहाँलाई प्राध्यापकलाई ल्याएर कसरी यसको व्यवस्थापनमा लाग्ने भनेर यो कुराहरू अगाडि बढिसकेको छ। तर पनि म भोलि चाहिँ सरकारलाई ध्यान आकर्षण गर्नलाई मैले टाइम लिनुपर्ने हुन्छ। अब म जान्छु,
जस्तो बिहानको स्ट्याटसमा विदेशी महिलाको न्यायको लागि तपाईँले बोल्नुभयो नि,
अन्तिममा
हजुर, विदेशी भने नछुट्याउनुहोस् के, यो धरतीको महिला भन्नुहोस्, कस्तो यो देश र त्यो देश भनेर भन्नुहुन्छ?
जुन चौतर्फी प्रशंसा भएका
एउटा महिला
विदेशी
यो देश त्यो देश तपाईँको नजरमा होला, तर संसार एउटै हो, म त्यो भन्न चाहन्छु होइन। यसरी देश देश छुट्याइदिएको त यो त मान्छेले छुट्टान हो। पहिला हामी धरतीमा जन्म त न देश न भेष, यो जन्मेको त समाजले बनाएको रीतिरिवाज समाजले सिर्जना गरेको हो नेपाल होइन।
पहिचान त चाहियो नि त, पहिचान त्यही त, विदेशी महिला पहिचान
यो तपाईँ पहिचानको हिसाबले चाहिँ भन्नुहोस् होइन।
जस्तो सत्ता पक्षभित्र पनि प्रतिपक्ष तपाईँको आवाज बेला बेला आइरहन्छ, सरकारलाई तपाईँले प्रश्न उठाइरहनु भएको छ, कहिलेकाहीँ त्यो ट्रोल पनि बनाइन्छ होइन, तपाईँलाई चाहिँ त्यही गरिन्छ।
उता जो हुनुहुन्छ, हजुर, हो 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 हो, हजुर
आजको स्ट्याटस तपाईँ लेखिरहनु भएको छ नि यो, अब यसको यो के सरकारले सुन्छ कि सुन्दैन?
हजुर हजुर,
आफ्नै सत्ता
होइन उहाँले म अघि मैले सचेतकजीसँग कुरा गरिसकेको छ, उहाँले भनिसक्नु भएको छ यो अनुशासन विभाग हुन्छ अरे, अनुशासन विभागबाट यसको अनुसन्धान भइरहेको छ, अनुशासनभित्र उहाँ बस्नुभयो कि भएन होइन। अब यो फेरि
छरपष्ट भइसक्यो, के अनुशासनमा बस्न हो त्यो?
होइन, त्यो छरपष्ट भएको कुरालाई पनि त अनुसन्धान त हुनु पर्यो नि त होइन।
हो, एफएसमा
हामी
मान्यज्यू तपाईँ,
आउनुभयो।
चाहिँ कानुनको कुरा गर्ने होइन, तर त्यो छरपष्ट भएको कुरालाई चाहिँ अनुसन्धान नगर्ने भन्ने हुँदैन। पहिला त्यसको अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि उहाँ गलत हो कि होइन के हो भन्ने कुराको त्यसको प्रमाण भइसकेपछि प्रमाण चाहिँ पुष्ट भइसकेपछि, अहिले अपुष्ट छ, अब त्यसलाई पुष्ट गरेर अनि चाहिँ के कसरी त्यसलाई कारबाही हुने
जस्तो उहाँ विवाहित भएको र श्रीमती जापन भएको अहिले ती महिलासँग चाहिँ अनैतिक सम्बन्ध भन्ने नै कुराहरू कैयौँ आइरहेका छन्। यदि त्यस्तो हो भने चाहिँ त्यस्ता मान्छे यो गरिमामय संसदमा बस्न लायक हो कि होइन?
होइन। त्यो अनैतिक कार्य गर्ने त कोही पनि चाहिँ यहाँ बस्नलाई चाहिँ त्यो उहाँहरूलाई दिँदै दिँदैन क्या। त्यो उहाँहरूको नैतिक त्यो पतन भएर जुन भइसकेको छ समाजमा, त्यस्तो मान्छेहरूले हुनु त्यो त हुँदैन।
राइट टु रिकल हुनु पर्यो।
त्यो त आशिका तामाङमा पनि लागु हुँदैन र तपाईँमा पनि कसैलाई पनि यो सदन यो सिंहदरबारभित्र छिर्ने कोही पनि चोर फटा छ भने उसलाई समातेर लैहाल्नुहुन्छ। यो चाहिँ
अब मान्यज्यू पार्टीका नि सांसदहरूको विरुद्ध बोल्नु भएको छ, पार्टीले गरेको कार्यक्रमको विरुद्ध बोल्नु भएको छ, सुन्नु न, कारबाही गर्ला नि पार्टीले, डर लाग्दैन?
फेरि तपाईँ नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ।
होइन, तपाईँले अब
ल हाम्रो
फेरि उल्टो
सांसदको पनि गर्नुभयो,
दिदीलाई धेरै नफेलौँ,
उल्टो कसरी भाइरल पार्ने दिदीलाई भन्नुपर्छ, नलाग्नु। त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ
होइन होइन।
ल ल ल हाम्रो दिदीलाई धेरै
भोलिदेखि।
मान्यज्यू अन्तिममा यो अनुशासन आयोग कतै तपाईँलाई चाहिँ प्रश्न तपाईँलाई पनि उठ्छ कि भन्ने मात्रै हो।
यस्तो नि त अनुशासन आयोगको पनि त अनुशासन होला नि त, कहाँ कहाँ चाहिँ अनुशासन लाएर चाहिँ उ गर्ने। मैले जनताको मुद्दा उठाउँदाखेरि भोलि चाहिँ जायज कुरालाई मैले चाहिँ त्यसको प्रश्न उठाउँदाखेरि होइन, मैले जनतालाई साथ दिइनँ भने त भोलि त जनताले मलाई त थुक्ने मात्रै होइन निकालेर फालिदिन्छन् होइन। त्यो कुरा त मैले जनताको साथमा हरदम आशिका तामाङ्ग हिजो पनि थियो, आज पनि थियो र भोलि सास यो फेरिरहेको सास नगइकन आशिका तामाङ्ग सधैँभरि हरदम रहिरहन्छ।
बरु माननीय पद छोड्ने तर जनताको मुद्दा बोल्न नछोड्ने, बरु माननीय पद छोड्ने जनताको मत
हजुर, यो पद तपाईँ यो पदको पछि नलाग्ने, आशिका तामाङ्ग पदको पछि कहिले लागेकै छैन कि फेरि कताको पदको कुरा गर्नुहुन्छ फेरि?
होइन, कारबाही गर्लान् भनेर डर देखाउँछन्।
ए फेरि नेपाली नागरिकको हिसाबले होइन, सार्वजनिक एउटा नेपाली नागरिकको हिसाबले म सदैव हरदम तपाईँहरूको इभन यो टेन्ट बनाउँदा नि म एकदम ह्याप्पी छु। तपाईँहरूले खाना पानी खान पाउँदा नि तपाईँहरूले होइन, पत्रकारहरूले एकदम ह्याप्पी छु होइन। एक दुई दिन होला तपाईँहरूले मलाई भाइरल बनाउनु भयो होला होइन, म पनि रिसाएँ होला, म पनि मान्छे हुँ क्या, म पनि मान्छे हुँ होइन, सिक्दै सिक्दै जाने हो होइन।
भने दिदी त हाम्रै मान्छे हो नि।
संसदीय गतिविधि चाहिँ अहिले राम्रोसँग गइराखेको छ। यसमा प्रतिपक्षहरूको पनि असहयोग छैन, किनभने संसदभित्र हुने नै यस्तै छलफल बहसहरू हो, उठाउनु पर्ने कुराहरू भए। अब सभामुखज्यूले गर्नुभएको रुलिङ चाहिँ त्यो सभा सञ्चालनमा अब केही चाहिँ त्यो प्ले कार्डहरू देखियो, अब त्यो प्ले कार्डै देखाउने कुरा चाहिँ त्यति शोभनीय होइन भन्ने हिसाबमा सभामुखज्यूले रुलिङ गर्नुभयो जस्तो लाग्छ। तर संसद चाहिँ एउटा राम्रोसँग सौहार्दपूर्णै रूपमा सञ्चालन भएको छ। हामीले आकस्मिक समय, विशेष समय, शून्य समय र यो सदनमा विषय प्रवेश भएका विषयहरूको छलफल सौहार्दपूर्ण रूपमा गरेका छौँ र त्योबाट निकासहरू पनि निस्कँदै गइरहेछ। त्यो कारणले संसद भनेको चाहिँ यो लगभग लगभग चल्ने नै यस्तै हो र संसद चाहिँ अलिक बढी प्रतिपक्षीहरूको आवाजहरू बुलन्द हुन्छ, त्यो स्वाभाविकै पनि छ र त्यो भइ पनि राखेको छ। र सरकार सत्तापक्षको पनि कुराहरू राख्ने ठाउँ चाहिँ अब सदन पनि हो एउटा, होइन, वैधानिक प्लेटफर्म त सदनै हो।
वैधानिक प्लेटफर्म सदनै हो।
त्यो कारणले हाम्रो पनि कुराहरू त्यहाँबाट राखिराखेका छौँ। यो एउटा सौहार्दपूर्णै रूपमा चलिराखेको छ।
तर प्रधानमन्त्री नीति तथा कार्यक्रममा जवाफ दिन आउनु भएनदेखि लिएर संसदका अब अहिले हामी नयाँ संसदको दोस्रो अधिवेशनमा छौँ। दोस्रो अधिवेशन आउँदासम्म प्रतिपक्षले मात्रै होइन, आम नागरिकले हामीले पनि प्रधानमन्त्रीको संसदबाट सम्बोधन सुन्ने इच्छा त स्वाभाविक रहन्छ। प्रधानमन्त्रीले लगभग कहिलेसम्म संसदमा सम्बोधन गर्नुहोला? यो कार्यव्यवस्था नियमावली अन्तर्गत तपाईँहरूले अगाडि बढाउनु भएको अभ्यासमा हाम्रो प्रश्न होइन, तथापि प्रधानमन्त्रीले संसदमा सम्बोधन कहिले गर्नुहुन्छ भन्ने चासो त नागरिकलाई हुने।
अब मूलत सरकारको तर्फबाट सरकारप्रति उठेका प्रश्नहरूको जवाफ दिने हो। त्यो कारणले गर्दाखेरि सरकारले मन्त्रीहरूलाई कार्यविभाजन गरेर संसदमा जवाफ दिने तालिकाहरू बनाइराखेको छ र केही मन्त्रीहरूको त अब यो आज भोलिमा पनि त्यो तालिकामा परेको भन्ने मैले जानकारी पाएको छु। त्यो कारणले सरकारमाथि उठेको प्रश्नहरूको जवाफहरू सदनमा आउँछ र त्यसको तयारी सरकारले गरिराखेको छ। अब प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको तालिका चाहिँ अब हामीले यही तालिका यही दिन यस्तो भन्ने भन्दा पनि उहाँहरूको त्यो तालिका एउटा बनेर आउँछ, त्यो अनुसार चाहिँ सदनमा जवाफहरू आउँछ। हामीलाई चाहेको त जवाफ हो, होइन, सरकारमा उठेको प्रश्नहरूको जवाफ हामीलाई सदनमा चाहिन्छ र त्यसको तयारी सरकारले गरेको भन्ने जानकारी प्राप्त छ।
विगतमा सांसदहरूले सुन्ने समय अथवा विशेष समयमा उठाउनु भएका विषयहरूलाई सरकारले सुनेन अथवा सम्बोधन गरेन, सामान्य कुराहरू पनि हामीले उठाउने मात्रै भयो, सरकारले सुन्दै सुन्दैन भनेर सांसदहरूको गुनासो रहन्थ्यो। यो पटक हुन त भर्खरै अब सरकार गठन भएकै 100 दिन पुगिसकेका छैन, अब त्यो सरकारले गरेका कामको समीक्षा गर्ने बेला त भएन होला, तर प्रारम्भिक रूपमा चाहिँ संसदमा उठेका सांसदहरूले उठाउनु भएका विषयवस्तुहरूलाई सरकारले यहाँहरूले कसरी लिनुहुन्छ, सम्बोधनको प्रयास हुन्छ?
हुन्छ, सदनमा उठेका विषयहरूलाई सरकारको तर्फबाट सम्बोधन हुन्छ र त्यसको तयारी सरकारले गरेको छ। अब यो कति सिस्टम त हामीले बनाउँदै पनि छौँ, होइन। यहाँ सदनमा उठेको विषय जस्तै मन्त्रीहरू दिनभरि सदनमा बसेर अनि सबै आफै सुन्न सम्भव हुँदैन, त्यो एउटा चाहिँ मेकानिजमबाट प्रणालीबाट सुनेर त्यसको जवाफहरू तयार गर्ने, मन्त्रीहरूले आफैभन्दा पनि सिस्टमबाट जवाफहरू तयार हुने हुन्छ। एउटा मन्त्रालयको धेरै ठुलो क्षेत्राधिकार हुन्छ, त्यो कारणले गर्दा त्यो सिस्टमहरूबाट जवाफहरू लिएर त्यो कुरा चाहिँ एउटा क्युमुलेटिभ हिसाबले सदनमा चाहिँ मन्त्रीको तर्फबाट प्रस्तुत गर्ने हो। त्यसको लागि अब कति ठाउँमा चाहिँ त्यो मेकानिजम पनि बनाइराखेको छ। जस्तै हामीले मुख्य सचिवज्यू मार्फतै त्यो मेकानिजम हरेक मन्त्रालयमा स्थापित गर्ने र सदनमा उठाएका कुराहरूलाई चाहिँ मन्त्रालयले जवाफ दिनको लागि तयारी गरेर आउने गरी त्यो मेकानिजममा हिजो मात्रै पनि कुराहरू भएको छ। अब त्यो मेकानिजम पनि मलाई लाग्छ अब छिट्टै चाहिँ बनी भ्याउँछ र एउटा चाहिँ सिस्टमेटिक ढङ्गले सदनमा उठेका प्रश्नहरूको जवाफ मन्त्रीहरूबाट आउने गरी तयारी हुन्छ।
अब पार्टीको महाधिवेशनको पनि तीव्र तयारीमा हुनुहुन्छ यहाँहरू। पार्टी महाधिवेशन एकदमै छोटो समयमा प्रतिपक्षी दलदेखि लिएर 2/3 लगभगको बहुमतसम्मको एउटा असाधारण उपलब्धि हासिल गर्नुभएको दल, अहिलेको अब सत्तारूढ दलको महाधिवेशनमा सबैको चासो हुने नै भयो। यसपटक के हुन्छ महाधिवेशन, कस्तो हुन्छ यो पटक?
पार्टीको ऐतिहासिक प्रथम महाधिवेशन हो र यो ऐतिहासिक प्रथम महाधिवेशनको तयारीमा हामी जुटिसकेका छौँ। जेठको 2 गतेदेखि नै हामी त्यसको व्यापक तयारीमा जुटेर 2 गते वडाको भेला, 3 गते वडाको अधिवेशन, 9 गते पालिकाको भेला, त्यस्तै गरी 10 गते पालिकाको अधिवेशन, यो चक्रमा हामी काम सुरु गरेका छौँ। त्यसै गरी 16-17 गते पनि भेला अधिवेशनको कार्यक्रमहरू छ, त्यो बिचमा पनि कार्यक्रमहरू छ। यो सबै कामहरू हामी ऐतिहासिक राष्ट्रिय महाधिवेशनको लागि तयारी स्वरूप गरिराखेका छौँ। 23 र 24 गते जिल्लाको अधिवेशनहरू हुँदैछ। 26 गतेदेखि निरन्तर प्रदेशको अधिवेशनहरू हुन्छ, त्यसमा नेताहरू जाने गरी काम चाहिँ जिम्मेवारीहरू तोकिएको छ। त्यसै गरी जिल्ला जिल्लामा सङ्गठनात्मक गतिविधिको लागि चाहिँ केन्द्रीय नेताहरूलाई जिम्मेवारी तोकिएको छ र केन्द्रीय महाधिवेशनको लागि पनि मूल आयोजक समिति सँगसँगै उपसमितिहरू गठनको पनि प्रक्रियाहरू अगाडि बढेर तिनीहरूले काम पनि सुरु गरिसकेका छन्। छिट्टै नै एउटा बैठक बसेर थप कामको जिम्मेवारीहरू तोक्ने गरी अगाडि बढ्ने गरी तयारी गरिसकेका छौँ। असारको 7, 8, 9 गते राष्ट्रिय महाधिवेशनको कामहरू तयारी भइराखेको छ।
अब महाधिवेशनको कुरा गर्दा नेतृत्वको कुरा पनि स्वाभाविक रूपमा आउँछ। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनले सर्वसम्मत नेतृत्व चयन गर्छ कि यहाँहरूको पनि निर्वाचन हुन सक्ने सम्भावना चाहिँ रहन्छ?
यो अब हाम्रो विधानले नेतृत्व चयनको लागि चाहिँ सबै अप्सनहरू खुल्ला गरेको छ। यो सर्वसहमत पनि हुनसक्छ, निर्वाचन पनि हुनसक्छ र यो कसरी जाने कसरी जान्छ भन्ने हिसाबमा चाहिँ अब बिस्तारै नेतृत्व मूल नेतृत्व तहमा छलफलहरू पनि हुन्छ र यो जेठको अन्तिम सातातिर चौथो चाहिँ हप्तातिर यी छलफलहरूले अलिकति मूर्त रूपहरू लिन्छन्। त्यस पछाडि चाहिँ अब नेतृत्व कसरी चयन गर्ने भन्ने विषयमा त हाम्रो विधानले निर्धारित गरेको छँदैछ, तर अब को को आकाङ्क्षीहरू हुन सक्छन्, को को हुन सक्छन् भन्ने पनि त्यहाँबाट टुङ्गिन्छ। अब पार्टीको मूल नेतृत्व को कुरा गर्नुहुन्छ भने पार्टी सभापतिज्यूमा रवि लामिछाने नै हुनुहुन्छ।
आगामी दिनमा त्यसो हुँदैन भन्नुभयो उहाँहरूले। त्यसो गर्दा चाहिँ आगामी दिनमा विगतमा चैत 15तिरै छलफल हुन्थ्यो, अलि टाइम लिएरै छलफल गर्ने, त्यो उठेका विषयहरूका आधारमा बजेट बनाउने कुरा होस् भन्ने नै हामीले त्यहाँ राखेका छौँ। आगामी दिनमा पनि त्यो हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
नीति तथा कार्यक्रम,
जहाँसम्म चाहिँ बजेटका सिद्धान्त र प्राथमिकता कुरो छ, त्यो चाहिँ फेरि पर्याप्त जस्तै 3 दिन नै छलफल भएको छ, त्यसमा गुनासो गर्ने कुरा छैन। छलफलको समय लगभग लगभग भएकै छ। अझ योभन्दा राम्रोसँग छलफल गर्न पाए भन्ने त भइराख्ने भयो, तर चाहिँ यसमा चाहिँ छलफल पुगेकै छ। यद्यपि त्यसमा पनि समय 3 दिन राखियो, तर त्यो बिचमा विधेयकहरू अरू अरू राखेर चाहिँ यही विषय मात्रै माथि चाहिँ अलिक कम समय भएकै हो। त्यो कुरा चाहिँ हामी प्रतिपक्षी दलहरू अथवा विपक्षी दलहरूको तर्फबाट त हामीले आफ्ना विषय राखेका छौँ। सत्ता पक्षका माननीयज्यूहरू पनि अलि निरीह जस्तो, सरकारले ल्याए के अरे मानिदिने जस्तो, उहाँहरू त भोलि आफ्नो निर्वाचन क्षेत्रमा जवाफ दिनुपर्छ, आफ्नो जिल्लामा जवाफ दिनुपर्छ। यो छलफलमै भाग नलिने, सरकारमा बसेका के कार्यकारीले लिइदिएपछि त हुने भएपछि त यति धेरै सांसद किन चाहियो भन्ने भोलि प्रश्न उहाँहरूलाई त आफ्नो क्षेत्रमा हुन्छ। हाम्रो क्षेत्रको कुरा त केही उठाउनु भएन, हिजो निर्वाचनमा गरेका प्रतिबद्धता के उठाउनु भएन भन्ने प्रश्न उहाँहरूलाई पनि हुन्छ। सायद यो प्रश्न भइसकेपछि आगामी दिनको अर्को वर्षको छलफलमा सत्ता पक्षका मान्यज्यूहरू पनि आफ्ना क्षेत्रका बारेमा, समग्र देशको नीतिको बारेमा अलि समय लिएर बोल्न प्रेरित हुनुहुन्छ, उहाँ आफै महसुस गर्नुहुन्छ भन्ने लाग्छ।
तपाईँ अर्थमन्त्री पनि भइसक्नु भएको मान्छे, अब हामी बजेटको तयारीमा यति बेला सरकारले बजेट ल्याउन लागिराखेको छ। इतिहासकै अभूतपूर्व जनमत सहितको सरकारले ल्याउने बजेट चाहिँ कस्तो हुनुपर्ला, त्यो अपेक्षा अनुसारको बजेट ल्याउनु होला यो सरकारले ल्याउला?
अब नीति कार्यक्रम हेर्दा निरन्तरता, बजेटका सिद्धान्त र प्राथमिकता हेर्दा अलिकति थोरै व्यवस्थित गर्न खोजेको जस्तो देखिन्छ। उहाँहरू सत्तारूढ पार्टीको 100 बुँदे हिजोको बाचापत्र, त्यसपछि 100 बुँदे नै नीति कार्यक्रम र 100 बुँदे नै उहाँहरूको तात्कालिक सरकारको प्राथमिकता हेर्दा विरोधाभास पनि देखिन्छ कति ठाउँहरूमा। उहाँहरू आफै स्पष्ट हुन नसके जस्तो देखिन्छ। यसरी हेर्दा बजेट स्पष्ट कार्यदिशासहित आउँछ जस्तो त लाग्दैन, तर।
तर हामीले संसदमा दिएको सुझाव, बाहिर पनि दिने सुझाव के हो भने आफूले गन्तव्य स्पष्ट गर्नुहोस्। हामी कम्युनिस्ट होइनौँ भन्नुभएको छ, हामी नव उदारवादी पनि होइनौँ भन्नुभएको छ। हो के त उहाँहरूले आफ्नो नाम, आफ्नो पहिचान, आफ्नो विचार, राजनीति, दर्शन भन्नु पर्यो। के हो त? कम्युनिस्ट विचारधाराले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गर्छ, नव उदारवादले सबै बजारलाई छोड्ने कुरा गर्छ। उहाँहरूले बजारको कुरा पनि गर्नुहुन्छ, अलिअलि चाहिँ सामाजिक लोक कल्याणका कुरा पनि गर्नुहुन्छ। उहाँहरूको नाम के हो, उहाँहरूको सिद्धान्त, विचार, प्रवृत्ति के हो भन्दा उहाँहरू खोलिराख्नु भएको छैन या अस्पष्ट छ। त्यसो हुँदा चाहिँ यस्तै उहाँहरूले जस्तो विचार कुरा गर्नुभएको छ नि सारसँग, यो पनि होइन त्यो पनि होइन, तर के हो भन्दा थाहा नपाउने जस्तै बजेट ल्याउनुहुन्छ कि जन्ने छ। त्यसो हुँदा अर्थमन्त्रीजी आफैमा अनुभवी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, पुरानो सिस्टममा काम गर्नुभएको छ। मैले संसदमा पनि भने तपाईँ नयाँ होइन, पुरानै मान्छे हो, तर नयाँ जनमतमा आउनुभएको हुनाले आफ्नो स्पष्ट दृष्टिकोण राख्नुहोस् भनेको कुरा नै म यहाँ दोहोऱ्याउन चाहन्छु कि उहाँले के हो त, बजार पुरै सबै बजारलाई छोडिदिने हो, नव उदारवादी बजार व्यवस्थामा जाने या समाजवादसँग जोडिने लोक कल्याणकारी सामाजिक न्यायसहितको बजेट हुन्छ, अर्थतन्त्र हुन्छ, तीन खम्बे अर्थनीति, सार्वजनिक, निजी र सहकारीलाई सँगसँगै हिँडाउने अर्थनीति हुन्छ। यो स्पष्ट गर्नुहोस् र बजेटलाई दिशानिर्देश गर्नुहोस् भन्ने नै हाम्रो सुझाव रहन्छ। त्यसो गर्दा उत्पादन वृद्धि गर्दै रोजगारी सिर्जना गर्ने खालको बजेट बनाउनुहोस्। पछि परेका गरिब विपन्न सुकुम्बासीहरूलाई राहत दिने खालको बजेट बनाउनुहोस्। त्यही नै हाम्रो चाहिँ सुझाव रहन्छ।
अब पछिल्लो राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 30 खर्ब हाराहारी सार्वजनिक ऋणमा छौँ हामी, त्यो बेला आन्तरिक र बाह्यतर्फ गरेर लगातार बढ्दो ग्राफ। अर्कोतिर चाहिँ एक आर्थिक वर्षको बजेट बराबर बेरोजु पनि छ। यो कुराहरूलाई चाहिँ अहिलेको यो शक्तिशाली सरकारले टुङ्ग्याउन सक्छ? सार्वजनिक ऋण कम गर्ने अथवा प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्ने भन्दा पनि ऋण अझै बढिराखेको जस्तो देखिन्छ अनि बेरोजु टुङ्ग्याउनतिर पनि ध्यान छैन। यो अनुशासनहीनतालाई चाहिँ कसरी ट्र्याकमा ल्याउने?
यसमा चाहिँ उहाँहरूले एउटा कुरा निर्वाचनकै क्रममा यो उठाउनु भएको पुरानो पार्टी अथवा स्थापित पार्टीहरूले धेरै ऋण ल्याए, ऋणमा डुबाए जनतालाई भनेर स्वयं अर्थमन्त्रीले भन्नुभयो, अरू नेताहरूले। तर अहिले उहाँहरू आइसकेपछि विगतभन्दा एकदम तीव्र गतिले ऋण लिइराख्नु भएको छ, ऋण प्रतिबद्धता गरिराख्नु भएको छ। यो बुझ्न नसकिने कुरा हो। अहिले ऋण कति चाहिने हो, कुन क्षेत्रमा चाहिने हो, एक ढङ्गले संसदमा छलफल गरे हुन्छ, पारदर्शी ढङ्गले बहस गरे हुन्छ। हो, कतिपय देशहरूले आफ्नो कुल गार्हस्थ्य उत्पादनको 200-300% पनि ऋण ल्याएका छन्, तर चाहिँ तिर्न सक्ने गरी त्यसले उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने खालको उत्पादनमूलक ऋणहरू लिएका छन्। त्यसो गर्दा ऋण अलिकति बढेर पनि केही हुँदैन, किनभने त्यसले रिटर्न दिन्छ। रिटर्न नहुने गरी ऋण ल्याउने घिउ खाने खालको, ऋण काटेर घिउ खाने खालको अवस्था उहाँहरूले बनाउन खोज्या हो कि प्रतिबद्धता एकतिर गर्ने अर्कोतिर भइरहेको हो कि भन्ने देखिरहेको छ। त्यसमा उहाँहरूले नै स्पष्ट भन्नुपर्छ कुन क्षेत्रमा हो त ऋण लिन खोज्या, ऋण लिएर घिउ खान खोज्या हो, ऋण लिएर उत्पादन वृद्धि गर्न खोज्या, पूर्वाधार निर्माण गर्न खोज्या, त्यो कुरो उहाँहरूले बताउनुपर्छ। र जथाभावी ऋण लिनु हुँदैन, पारदर्शी ढङ्गले। तपाईँहरूले धेरै पारदर्शिताको कुरा गर्नुभएको छ, पारदर्शी ढङ्गले कुन क्षेत्रमा किन लिन खोज्या त्यो कुरा बताउनुहोस् भन्ने मेरो अपिल रहन्छ।
तपाईँ संसदीय सुनुवाई समितिको सदस्य पनि हुनुहुन्थ्यो। नेपालको इतिहासमा सम्भवतः पहिलो पटक एक दिनमै संसदीय सुनुवाई सकेर प्रधान न्यायाधीशले कार्यभार प्रारम्भ गर्नुभयो। न्यायालयमा अब राजनीति घुस्यो भनेर अब बारले दिउँसो लालटेन बालेर न्याय खोजिराखेको अवस्थामा नयाँ प्रधान न्यायाधीश नियुक्त भएर जानुभएको छ। यो राजनीति चाहिँ न्यायालयमा तपाईँहरूले पनि गर्नुभएको थियो, उहाँहरूले पनि गर्नुभयो। तपाईँहरूले गरेको राजनीतिलाई उहाँहरूले सपार्न खोज्नुभयो कि उहाँहरूले राजनीति गर्नुभयो, खास के भयो यसमा?
मानेजी, यसमै जोडेर हजुरहरूले हिजो चाहिँ समय माग्दै हुनुहुन्थ्यो होइन, अनि फेरि के आयो भने सर्वसम्मत पास भयो। कुन कुन बुँदामा हजुरहरू सर्वसम्मत हुनुभयो?
तपाईँहरूले पनि सहमत गर्नुभयो लास्टमा।
अब यसमा विगत एक दुई पटक चाहिँ एकै दिनमा सबै प्रक्रिया टुङ्गिएको रहेछ, त्यो नजिरहरू त छ। त्यसै गरी मलाई मेरो पार्टीको कुरा गर्नु चाहिँ हामी न्यायालयमा राजनीति गरेका छैनौँ, हामीले राजनीति गरेका छैनौँ, म स्पष्ट गर्न चाहन्छु। र अहिले आरोप छ उहाँहरूलाई वरीयता मिचेर 4 नम्बरबाट उहाँहरूले राजनीति गर्नुभयो, सिस्टम भत्काउनु भयो। 80 वर्षको पछिल्लो इतिहासमा, न्यायालयको इतिहासमा यो चाहिँ वरीयता मिच्नुभयो भन्ने आरोप छ। त्यो आरोप सार्वजनिक रूपले आएको छ, मिडियाले भनेको छ, दलहरूले भनेको छ। यसमा चाहिँ मैले थप टिप्पणी गर्न आवश्यक छैन, दुनियाँले बुझेको कुरामा धेरै।
तपाईँहरूले चाहिँ किन समर्थन गर्नुभयो?
एउटा अर्को कुरा चाहिँ असाध्यै हतार गरेको छ। हतार किन? हामी पहिले नै भनेको थियो 5 गते बैठक बस्ने, 5 गते हामी आएका उजुरीहरू खोल्ने, वितरण गर्ने, अध्ययन गर्ने, 6 गतेतिर चाहिँ छलफल गर्ने उजुरीकर्ताहरूसँग, 7 गतेतिर सिफारिस गरौँला, यस नो गरौँला, के हतार हो भन्ने कुरा नै थियो। प्रक्रियामा यति हतार गरेर ल ठिक छ, उहाँलाई नै गर्ने होला, उहाँलाई नै गर्ने भए पनि एउटा प्रक्रिया पुरा गरेर छलफल गरेर बिना हतार गरौँ भन्ने थियो। तर चाहिँ सत्तापक्ष साथी अलिक बढी नै हतार गर्नुभयो। अब त्यसमा चाहिँ आधारभूत रूपले अहिलेको सन्दर्भमा एउटा बहुमत प्राप्त दलले म नयाँ गर्छु भनेर आएको बेला उहाँलाई टेस्ट हुन दिउँ, टेस्ट गर्नु दिउँ न, किन वरीयता त मिचिसक्नु हो, 80 वर्षको इतिहासमा नयाँ गऱ्यौँ वरीयता मिच्यौँ भन्दा ल ठिक छ नयाँ हो भने ल गर्नुहोस्, एकपल्ट हेरौँ नि त भनेर हामी त्यसमा अब्जेक्सन भन्दा सहमतिबाटै हामी शङ्काको लाभ दिएकै हो। प्रधान न्यायाधीशलाई पनि शङ्काको लाभ हो, स्वयं यो सिफारिस गर्ने नयाँ दलका साथीहरूलाई पनि शङ्काको लाभ नै हो।